एउटा कुरा भनिदिउँ तपाईँलाई, चाहिँ छ होइन, तर छ भनेर दुनियाँलाई नसुनाउनु, किन तपाईँको प्रोग्रामिङ हुन्छ।
छ नि त्यो माथिको।
बिमार छ क्या हौ? कुन बुढो? तेरो
हुन्छ हुन्छ भइहाल्छ, भइहाल्छ, हुन्छ भइहाल्छ।
हो।
उयो यहाँ को कोहरू इन्ट्रोड्युस गराउनु कसले गर्छ?
होइन, त्यो अहिले तपाईँको।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हाम्रो केन्द्रीय समितिका अध्यक्षज्यू, आज हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै मौरिस कालीकोटी मोर्चाका हाम्रा कोर कमिटीका सदस्य, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय समितिका सदस्य, यसरी नै दीपक गोलेज्यू, मुख्य गरी कालिम्पोङका ब्लक 1 जति पनि प्रतिनिधिहरू यहाँ भेला हुनुभएको छ है, उहाँहरूले आफ्नो आफ्नो जग्गामा बसेर आफ्नो परिचय दिनको निम्ति आफ्नो समष्टि नभनेर उहाँहरूको।
नमस्कार, जय गोर्खा। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो गोर्खा सन्तानप्रति आज 20 जुलाईको दिन 2025 को दिन यहाँ अप्पर इच्छेमा हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूको उपस्थितिमा हामीले चारैवटा ब्लक कालिम्पोङ सब डिभिजनभित्र डिस्ट्रिक्टभित्र चारैवटा ब्लकको प्रतिनिधि प्रेसिडेन्ट सेक्रेटरी गरेर प्रतिनिधिहरूलाई लिएर अध्यक्षले भेटघाट कार्यक्रम राखिएको यस सभामा सबै उपस्थिति हुनुभएका सम्पूर्ण हाम्रो कालिम्पोङ क्षेत्रबाट central committee vice president, central committee जति पनि पद अधिकारीगणहरू हुनुहुन्छ उहाँहरूको उपस्थितिमा अध्यक्ष महोदयको स्वयं उपस्थितिमा आज एउटा सङ्गठन विस्तार विषयलाई लिएर हाम्रो कालिम्पोङमा एउटा सभा बसियो। यो सभाले आउने दिन विगत गएको दिनमा पनि जुन प्रकारले हाम्रो अध्यक्ष महोदयज्यूले गोर्खा जातिको निम्ति, गोर्खा हितको निम्ति, माटोको लडाइँको निम्ति उहाँ कुनै पनि दिशा नभट्किकन उहाँले काम गर्नु भएको र दिल्लीमा पनि उहाँले बार बार गएर दिल्लीलाई झकझकाउँदा झकझकाउँदा दिल्लीमा जुन प्रकारको वार्ता भयो र त्यस वार्तामा पनि हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूले सबै कुरो केन्द्र सरकारप्रति राखेपछि अब केन्द्र सरकारले नै हाम्रो गोर्खा जातिप्रति एउटा बोल्ने एउटा समय आएको छ भन्ने उहाँको एउटा दिशा निर्देशलाई हामीले शिर उपर गरेर अब आउँदो दिन हाम्रो सम्पूर्ण कालिम्पोङमा पनि हामी सांङ्ठनिक सभाहरू अनि सङ्गठन विस्तार, हाम्रो विशेष चाहिँ पार्टीको डिसिप्लिन, पार्टीको एउटा संविधानभित्र बसेर, दायराभित्र बसेर अध्यक्ष महोदयज्यूको आदेश र निर्देशलाई शिर उपर गरेर हामी आउँदो दिन पनि कालिम्पोङ चारटै ब्लकले यो सङ्गठन विस्तार अगाडि बढाएर लानेछ। अनि सम्पूर्ण च्यानल हेरेर बस्नुहुने हाम्रो गोर्खा दाजुभाइ, माता पिता, आमा बाउ जति पनि हुनुहुन्छ, हामी मुद्दाप्रति र हाम्रो जाति, हाम्रो माटोप्रति हामी इमान्दार छौँ र हामीले त्यसै क्रममा यो समयमा भन्नुभएको, यो समयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रेसिडेन्ट जस्तो, हाम्रो अध्यक्ष महोदयज्यू जस्तो व्यक्ति पाएर दिल्लीलाई झकझकाएर हाम्रो मुद्दालाई फत्ते गर्ने काम हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूले गर्नुभएको छ र यसमा तपाईहरू सम्पूर्णले हाम्रो गोर्खा जातिको एउटा सोच र विचारलाई गएर हाम्रो धरातलको निम्ति सम्पूर्ण सबैले नै यो कुरोलाई सहमति दिनुहोस् भनी नम्र निवेदन पनि गर्दछौँ। धन्यवाद।